Good morning from Botang North Party Sindhupalchok. हामी चाहिँ अहिले 3700 मिटर माथि छौँ। अनि hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अहिलेसम्म मेरो साथीको चाहिँ हालत खराब भइसक्यो। बिहान त्यो सुतेकै छैन क्या, सुतेकै छैन। त्यो 2 बजेदेखि हामी त्यो 12 बजे सुतेको होला। म त सुतिहालेँ आएर, मलाई लास्टै गाह्रो भयो, सुतिहालेँ। त्यो तास खेलेर बस्यो, 12 बजीतिर सुतेको थियो। अनि त्यसपछि कन्टिन्यू भमिट हुने, भमिटिङ हुने, त्यस पछाडि फेरि के अरे टोइलेट लाग्ने। आमामामा, त्यो 3-4 चोटि टोइलेट गयो अरे, 3-4 चोटि भमिट गऱ्यो अरे। तँ त कस्तो मजाले सुतेको, तँलाई केही भएन भनेर सोध्दै रहेछ कि। त्यस्तो म पुरा निन्द्रामा थिएँ कि, पुरा निन्द्रामा, केही यादै थिएन। त्यसले बोलाउँदै थियो, ओइ प्रज्ञा प्रज्ञा भन्दा हुँ हुँ भन्दै सुतेको हो कि म। अनि अब चाहिँ हामी रेडी भएर चाहिँ अब माथि पाँचपोखरी जान्छौँ। यो हाउस रातभरि सुतेको छैन त। कति बजी सुतेको? म त मस्त निन्द्रामा थिएँ त।
म त 3 बजी पनि बल्ल बल्ल बल्ल।
होइन, तास खेलेर आएर।
तास चाहिँ 12 बजीसम्म खेले।
आम्मामा, अनि 12 बजीसम्म खेलेछ, अनि त्यस पछाडि त सुतेकै छैन यो। त्यस्तै हो।
त्यस्तै हो, के गर्नु, रमाइलो गरे नि साथी। निन्द्रा लाग्नु पऱ्यो नि त सुत्नु।
मलाई त तास पनि खेल्न आउँदैन थियो गाइज होइन, म चाहिँ सुतिहालेँ। यो चाहिँ पुरा खेलिरहेको थियो पक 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 भन्दै, म चाहिँ गएर सुतिहालेँ। त्यही हो। अब चाहिँ हामी रेडी।
लास्टमा कम्पनीलाई घाटा लाग्यो।
हजुर,
लास्टमा कम्पनीलाई घाटा लाग्यो।
होइन होइन छैन, हामी नाफामै हो, नाफामै हो।
ए के भयो साँच्ची, कसले जित्यो?
हामी सबैलाई बाँड्दा हो नि त पैसा।
ए ठिक छ त्यसो भए।
हुन्छ,
अनि खाजा खुवाउने कुरा थियो त, कसले जितेको?
जित्यो उसले आफैले भनिसक्यो।
ए यसले जित्यो हो।
अहिले जितेको पैसा सबैलाई बाँडिसकेपछि के खाजा खुवाउनु?
पहिला चाहिँ यिनीहरू जितेको थिए, पछि हामी आएपछि छैन।
अँ ए
पछि त कहाँ जित्नु नि, पछि त कम्पनी घाटामा।
घाटामा।
केटी कहाँ गयो?
15को बोट के अरे खाने 30 रुपियाँ नि, दुईजना यो खाएन भने
अँ
अनि 100को बोट हुँदाखेरि थाहा थियो नि त हामीलाई।
खाएन, त्यो अगाडि खाएको थियो।
त्यही हो गाइस, अब रेडी हुनुपर्छ गाइस। हामी चाहिँ हिँडेको अब। ओ my God, कति राम्रो भ्यू। ल हेर गाइस भ्यू।
आँखामा हेर्नै नसके नि
8 बज्यो, अब चाहिँ हामी हिँडेको। ल हेर गाइस, कति राम्रो छ। सर र यस्तो छ है गाइस। ल टक्क लाएर भिर हेर गाइस, यस्तो छ। यहाँबाट खस्यो भने त कता हो कता।
उतै हुन्छ। उता
ए ढुङ्गै ढुङ्गा रहेछ नि त।
यसो फर्क्यो भने एकैचोटि गिदी पित्त निस्किन्छ, अरू त केही होइन, गिदी मात्रै निस्किन्छ, गिदी।
उफ
अनि ढुङ्गाको यस्तो चुत्तोमा कञ्चना लागेपछि गिदी ननिस्के के निस्किन्छ?
गाइस, बाटो हेर न कस्तो खतरा खत्रै छ बाटो त। हिमाल, नाकबाट सिँगाना गएछ पानी जस्तो। गाइस तपाईँहरू फोनबाट भिडियो हेरेर केही हुँदैन, आफूले आफ्नै आँखाले हेरे जस्तो हुँदैन यो फोनमा। यति राम्रो भ्यू छ, यो फोनले क्याप्चर गर्न सक्दैन त्यति राम्रो भ्यू। हेर गाइस, यति सानो मान्छे पनि आइरहेछ है। ए सानो मान्छे भएर ठुलो मान्छे रहेछ, सरी गाइस। ल हेर गाइस, यस्तो रहेछ है यो बाटो चाहिँ। यो ढुङ्गाको बिचबाट जानुपर्ने हुँदो रहेछ। यस्तो छ है। ल म घरमा 5 मिनट हिँड्न नसक्ने मान्छे यत्रो ट्रेकिङ आएँ, त्यो पनि फर्स्ट टाइम। यो फर्स्ट टाइम पाँचपोखरी चुज गर्नु चाहिँ डिसिजन रङ हो, तर पनि आम ह्याप्पी, एकदम खुसी छु। खुसी नै हुनु पऱ्यो नि। ब्यागमा 7 केजी बोकेको छु यार मैले, 7 केजी।
यत्रो 7 केजी बोकेर म सिगारमा पनि झऱ्यो होला नि पानी जस्तो। 7 केजी बोकेर यसरी हिँड्नु भनेको not a small thing, होइन होइन। त्यही माथि म भ्लगिङ गरिरहेको छु गाइस, थाहा छ? कति डाँडा कटिसकेँ म साथीहरू, के थाहा तपाईँहरूलाई। गाइस एकदमै साँघुरो बाटो छ यतातिर चाहिँ, यता तल यस्तो छ। म चाहिँ केही नखाइकन दर्शन गरौँ भने पानी त खाएँ, अरू केही नखाइकन दर्शन गरौँ भने let's see के हुन्छ। भोक लागिसक्यो लाग्न त, तर त्यस्तो साह्रो पनि होइन, अलिअलि अलिअलि लागिरहेछ। पानी छैन नि, अर्को ब्यागमा होला। केही नखाइकन यसो शिवको दर्शन गरौँ भनेको सक्छु, तर I can do, I can, I should. बाटो चाहिँ यस्तो छ गाइस, अलि नजिक नजिक आएपछि साँघुरो साँघुरो, ओह भिड यस्तो छ। ए हुस्सु लागिरहेछ मजाले। अहिलेसम्म त त्यस्तो साह्रो गाह्रो भएको छैन। सिँगान चाहिँ आगो आइसक्यो गाइस। त्यही हो, बिस्तारै बिस्तारै हिँडिरहेको छु। पछाडि दाइहरू आउँदै हुनुहुन्छ, दाइ भाइहरू। हुस्सु लागिसक्यो, पुरा ढाक्न आँटिसक्यो हुस्सुले। पाङसिङ बिसाउने पाँचपोखरी कति किलोमिटर नै छेक्दैछ हौ। ढाबे गाइस, ढाबे नजिकै छ, भाग्यो भने। बाहिर ढाबे आमा
भयो।
भाले पोथी नै रहेछ गाइस।
यिनीहरूसँगै हुन्छ कि यिनीहरू?
उड्यो उड्यो।
बवाल यार।
एकछिन विश्राम। अझै ऊ माथि उकालो पुग्नु छ, यस्तो बाटो छ।
हामी रेस गराएको भने
यो साथी आज धेरै थाकेछिन्, म चाहिँ टुइका टुई हिँड्न छु आज चाहिँ। ए खुट्टा दुखेको छैन, यो दुखिरहेको छ कि कुमकुम, because of यो ब्याग भारी भएर के गाह्रो। कहाँ डाँडाबाट आएको हामी, अझै यो उकालो चढ्नु छ।
के भन्छ?
मेरो सहारा तिमी छैनौ भने त म पनि छैन,
के भन्नुभएको त्यस्तो?
तिमी छैनौ भने म पनि छैन भने।
त्यस्तो नभन्नु नि बिचरालाई, अलिकति मान्छे भन्छ।
उफ, अझै उकालो छ गाइस चढ्नु। अब त्यत्रो उकालो चढ्न बाँकी छ, यस्तो कसरी चढ्ने हो। Oh my God, तल तल तलतिर केही छैन हिमाल। वाह, लौरी बिना आइपुग्यो हामी चाहिँ।
वाउ।
त्यहाँबाट सट्ट चढेर यस्तो घुमेको थियो। म त आउनुभयो।
नास्पति ब्रेक गाइस, नास्पति ल्याउनु भएको रहेछ उहाँहरूले, यो खाना लगाएछु मैले चाहिँ।
ए भगवान्,
हेर गाइज, यहाँ हामी चाहिँ अब यहाँबाट 5-10 मिनट लाग्छ अरे, नजिक नजिक आइसकेको छौँ। यात्रा निकै कठिन थियो, तर भ्यू हेर गाइज, यति हेरेपछि आनन्द आउँछ। मानी पाँचपोखरी 0 किलोमिटर फाइनल्ली।
भोटाङ छिम्ती 0 किलोमिटर।
फाइनल्ली।
इन्द्रको मुहान आइपुग्यो।
इन्द्रवती नदीको मुहान मन्दिर। ल हेर गाइस, पाँचपोखरीको भ्यू।
जुगल हिल सिम्पल भन्दो रहेछ यसलाई त।
यो याक हो, याक त होइन, के हो यो? यसलाई के भन्छ? ए चौरी गाई। ओके, ल हेर गाइस, चौरी गाई। Oh my God, मेरो फेरि अर्को ड्रिम कम्प्लिट भएको छ आज फाइनल्ली। जति नै दुःख गरेर आए पनि भ्यू हेरेपछि आनन्द आयो। झन् हिउँ पनि परिदियो। हेर यहाँ हिउँहरू स्या स्या भइरहेको छ, भिडियोमा स्या स्या आइरह होला नि। के गर्नु साथीहरू, लास्टै स्या स्या हुन्छ क्या मलाई चाहिँ। झन् लेक चाहिँ लागेन। फाइनल्ली फाइनल्ली गाइज। ल हेर भैरव कुण्ड रे। ल हेर साथीहरू, भैरव कुण्ड। हेर गाइज यहाँ हिउँ, ल हेर हिउँ गाइज। नाम लेख्छु म, पी
माछा मार्न लानु भएको हो।
अँ खोइ देखाइरहन्छ यार,
लट्ठीको लट्ठी लट्ठी
R A
को अट्याक गर्ने
G Y A Pragya.
भयो।
ल साथीहरू, ओए कस्तो चिप्लेको। डुबल कि हानौँ भनेको सकेला त गाइस, तिनचोटि झ्याम झ्याम सकिएला कि नसकिएला। ऊ त्यतातिर छ अरे मन्दिर चाहिँ। अब म मन्दिरतर्फ गइरहेको छु। त्यही हो साथीहरू, डुबुल्की हान्नु होला त मैले, के लाग्छ हजुरहरूलाई? हानिएला त। हेर न गाइस, हेभेन। मलाई त जे देखेँ त्यही हेभेन लाग्छ यार साथीहरू, के हो? आमामामा खत्रै हो नि। मेरो सेकेन्ड ड्रिम, फर्स्ट ड्रिम मानुङको हो, second dream, first dream second dream चाहिँ होइन, तर यो फर्स्ट ड्रिम सेकेन्ड ड्रिम चाहिँ होइन, तर मलाई घुम्न चाहिँ धेरै ठाउँ मन छ। फर्स्ट यहाँ घुम्छु, सेकेन्ड यहाँ घुम्छु त्यस्तो छैन, जहाँ गए नि जाउँ तर घुमौँ, त्यही हो मेरो भनाइ चाहिँ साथीहरू। ल हेर पोखरी, ल यो चाहिँ सरस्वती कुण्ड रहेछ।
सरस्वती कुण्ड रहेछ गाइज। ल अब हामी कुन कुन कुण्ड पुग्ने हो? सरस्वती कुण्ड।
हेर्न छैन रे अझै। हेर न गाई जस्तो हिल छ, कस्तो सास फेर्न गाह्रो भएको जस्तो भयो।
हामी मन्दिरतिर जान्छौँ। त्यो होला होइन मन्दिर हो परको?
गराउनु ल तपाईँ।
नजाने तिमीहरू?
किन जानु?
ल अनि यहाँ आएर मन्दिर नजाने तिमी?
होइन त।
बाटो छ है गाइस, आइहालौँ घुमिहालौँ, भोलि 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 भनेर बस्नु हुँदैन, हिँडिहाल्ने हो। हाम्रो नि प्लानिङ त 13 गतेको थियो, तर हामी 10 गते हिँड्यौँ। आज 11 गते, ए सरी 12 गते। भोलि चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। त्यही हो गाइस। ल फाइनली हामी मन्दिर आइसकेको छौँ यहाँ। ल मन्दिर सबै दर्शन गरौँ है, दर्शन गरौँ।
जुत्ता लगाएर दर्शन गर्छ अहिले।
जुत्ता फुकाल्ने नि के छ र? ल
मलाई देउता एउटा यस्तो यस्तो मनपर्छ कि।
कुन कुन भगवान् चिन्छौ तिमीले? कुन कुन भगवान्? स्याउ रहेछ यार, स्याउ खाइदिउँ क्या म त। भगवान्को प्रसाद लगाएर गाइस मन्दिर, पाँचपोखरी मन्दिर यस्तो छ है गाइस। गाइस म चाहिँ यसो कपडा फेर्नु पऱ्यो, यहाँ महिलाको कपडा फेर्ने ठाउँ रहेछ होइन, यसो डुबुल्की मार्नु पऱ्यो। I can do it. अब म डुबुल्की मार्छु गाइस, लुगा चेन्ज गर्छु त्यस पछाडि है त। गाइस म चाहिँ अब डुबुल्की हान्न लागेको यही गेटअपमा। Let's see म हान्छु कि हान्दिनँ। डुबुल्की कता चाहिँ हान्नु छु, कति चिसो हिउँमा टेकेँ मैले। मुसा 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 गड मुसा, my God कति मोटो मुसा, सबै गयो मेरो। हेर्न मुसा त्यहाँ। अब यो पोखरीमा जाने कि म त्यो पोखरीमा जाने?
छैन है।
My God यो पोखरीमा ल त खिच्ने। म डुब्नु त डुब्दिनँ नि, पौडी खेल्न त आउँदैन गाइस।
भिडियोमा त नआउनुहोस्।
तर म त डुब्दिनँ नि।
डुब्दैन डुब्दैन।
खिचिरहेको छ नि भिडियो। जाउँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
कस्तो छ?
ओम नमः शिवाय, ओम नमः शिवाय।
डुब्न त नआउँदो रहेछ।
तल चाहिँ पनि नभिज्दो रहेछ।
बस्न थाहा छ यस्तो नाक थपेर।
राम्रोसँग खिच भिडियो।
भयो। तिमी भयो? प्रज्ञा, कस्तो फिल भइरहेको तिमीलाई?
दामी, एकदम दामी। खोइ त त्यो दाइहरू।
उता हुनुहुन्छ।
ए लट्ठी खोइ त, लट्ठी ल्याएन। साथीहरू अब चाहिँ फर्किन लागेको, मैले लट्ठी भुलेछु होइन। नेवारी चाटी ल्याएको थिएँ, घाम पनि लागेन कि, बोक्नु मात्रै बिना काममा एक दुईवटा फोटो खिच्यो, त्यहाँबाट लिएर आयो। कम त भारी थियो, अलिअलि जलहरू थियो। त्यही हो साथीहरू, यहाँ लुगा फेर्ने ठाउँ पनि हुँदो रहेछ। कहाँ भयो यार लट्ठी? ए लट्ठी त मैले उतै राखेको थिएँ नि, दिमाग पनि के भएको यार, डुबुल्की पनि मारियो। मैले त उतै पो राखेको छु त। अनि अब चाहिँ हामी निस्किन लागेको, राम्रोसँग फोटो पनि खिचेको छैन। ल साथीहरू हामी चाहिँ फर्किँदैछौँ। म भन्दा नि म लास्टै थाक्ने मान्छे हो, आज मेरो साथी थाके थाके छ, त्यो पछाडि छ, म सबैभन्दा अगाडि छु। सबैभन्दा अगाडि त होइन, दुईजना भाइ अगाडि छ, त्यस पछाडि म, त्यस पछाडि अङ्कल, त्यस पछाडि एउटा दाइ, त्यस पछाडि मेरो साथी। त्यही भयो। आइया ओह्रालो हिँड्दा चाहिँ गाइस यो जुत्तामा यो खुट्टाको बुढी औँला ठोक्किँदो रहेछ कि, अनि साह्रै गाह्रो, टोङटो दुख्ने बेसरी। त्यही हो साथीहरू, हुस्सु लगाइरहेछ, खुट्टा काम्दो रहेछ है।
अझ तल पुग्दाखेरि त्यस्तो हुन्छ अझ।
ल हिँड्न सकेको छैनन् मेरो साथी।
हिजो त खोप हिजोलाई पुग्नु लाग्यो है मलाई चाहिँ। हिजो नगएकै ठिक भयो, मलाई खुसी लाग्यो। हो, गाह्रो हुने रहेछ।
गाह्रो हुने रहेछ नत्र माथि हिँड्न पुग्दा।
उनीहरूलाई त एक घन्टा लाग्छ, हामीलाई त 4 घन्टाको बाटो हो क्या।
हो अहिले 4 बज्न आँट्यो।
कस्तो लाग्यो त? 4 बजी 10 मिनट, हामी 4 बजे खाना खाएर हिँड्नुपर्छ है त। ल गाइस, ल हामी फाइनली के अरे यहाँ कहाँ पुग्यो?
फ्लेक्जन हानेर हिँड्नुपर्छ।
यहाँ खाने अनि सरल जाने 6-7 जहाँसम्म पुगिन्छ मजाले गफ गर्दै हिँड्दै जाने।
हामीले चाहिँ फेरि यो बिहानकै ठाउँमा आएर खाना खायौँ। मेरो चार्जर पनि खै के भयो बिग्रेछ, 3% चार्ज छ। अब कहाँ गएर भेट हुन्छ थाहा छैन। अब हामी खाना खायौँ, खाना खाएर अब एकछिन बसेर हामी तलतिर झर्छौँ है गाइज।
त्यो यहाँ देखे पुगिहाल्यो नि।
हिँड्न छिटो, ओ हिँड्न भने त्यो फ्ल्यास लाइटै बालेको छैन।
अनि ऊ यस्तै हो, ऊ त्यो देखाऊ, इस ऊ त्यो देखाऊ ल, ऊ
तपाईँको अनुहार देखाउनु त दाइ।
ओ हिँड्न भने म केही
यहाँ छ नि।
यति राति हेरेर उमुम पनि लागिरह।
बोल्छु। अबि 7 बज्न लाग्यो, 6-7 बज्न लाग्यो गाइज। हामी चाहिँ हिँड्दैछौँ। अब टुप्पी डाँडाको यात्रा हो हाम्रो चाहिँ। Let's see पुगिन्छ कि पुगिँदैन। यस्तो छ बाटोहरू चाहिँ देखिँदैन होला सायद। राति राति हिँड्दैछौँ। ईशा र म मात्रै भएको भए त के हिँड्थ्यौँ र, यहाँ दाइहरू हुनुहुन्छ त्यही भएर हिँडिरहेछौँ। गाइज के छ हालखबर? सबैजना ठिक त हुनुहुन्छ होला नि? म त ठिक छैन गाइज। टाउको के टाउको अरे खुट्टा दुखिरहेछ भनेको टाउको दुखिरहेछ अरे। अनि बिहानै उठेँ, good morning from Tangu Kharka guys होइन। यहाँको भ्यू हेर्नुहोस्, यस्तो सर यति राम्रो छ भ्यू चाहिँ होइन। म चाहिँ तङ्गु खर्कमा आएर बसेँ हिजो बेलुका, लास्टै रात परेको थियो। हामी 8 बजीतिर आइपुगेको थियौँ यहाँ तङ्गु खर्क। यहाँबाट अलिकति तल चाहिँ टुप्पी डाँडा छ, 15-20 मिनटको बाटोमा चाहिँ टुप्पी डाँडा छ। अनि धेरै स्ट्रगल गऱ्यो यार, लास्टै हिँड्यो लास्टै हिँड्यो, राति राति हिँड्यो, बिहान बिहान उठेर हिँड्यो, दिउँसो दिउँसो हिँड्यो, घाममा हिँड्यो, पानीमा हिँड्यो, हिउँमा चाहिँ हिँड्न पाएन, ठिकै छ हिउँ चाहिँ देखियो होइन गाइस। अनि हिजो चाहिँ आएर खानासाना खाएर अनि एकछिन तेलसेल लाएर सुत्यो हामी। अनि अहिले बिहान उठेँ गाइस, भ्लग पनि इन गर्नु पाएन म, नत्र हिजै भ्लग इन गर्छु भनेको मोबाइल पुरा डेड भएको थियो अनि भ्लग इन गरिनँ मैले। अनि मेरो भिडियोहरू कस्तो लाग्यो गाइस भनिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला गाइस। तपाईँहरू लाइक गर्नु हुँदैन, लाइक चाहिँ गर्नु है गाइस, गर्नैपर्छ लाइक। त्यही हो गाइस, अब यति भन्दै म बिदा हुन चाहन्छु। नेक्स्ट भ्लग म फेरि हाल्ने नै छु, आज म कसरी काठमाडौँ पुग्छु त्यो पनि हाल्ने नै छु। यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye everyone, lots of love.